तब भगवानले आश्वासन दिनुभयो, साथै साथ म तिम्रो यो भारलाई हरण गर्नेछु। यी दुष्ट दुराचारी पापाचारमा लिप्त बनेका सम्पूर्ण राजाहरूलाई समुचित दण्ड दिएर उनीहरूले गरेको कर्मको फल म उनीहरूलाई प्रदान गर्नेछु भनेर आश्वासन दिनुभएको थियो। त्यही क्रममा दशरथ राजाले गरेको पूर्व जन्मको सत्कर्म जब पुण्य उदय भयो, पुत्रेष्टि यज्ञको फल स्वरूप जब राजा दशरथले त्यो यज्ञको फल प्राप्त गर्नुभयो, यज्ञ रूपी बीज प्रत्यारोपण गर्नुभएको थियो र त्यो यज्ञबाट रोपेको बीजबाट मेरो परमात्मा भगवान श्री मर्यादा पुरुषोत्तम भगवान रामले अवतार स्वीकार गर्नुभयो। आज यो पावन दिवस मेरो रामले त्रेताको त्यो पावन बेलामा अवतार स्वीकार गरेर यो धरामा अवतरित हुनुभयो र अनेक दुष्ट दुराचारी पापाचारमा लिप्त बनेका जीवहरूलाई समुचित दण्ड दिनुभयो र आफ्ना भक्तहरूको रक्षा गर्नुभयो। परमात्माले अवतार लिनुको मुख्य प्रयोजन हजुर हामीले सुनेका छौँ, विप्र धेनु सुर सन्त हित लीन मनुज अवतार। मेरो परमात्माले अवतार लिनुको मुख्य प्रयोजन छ विप्र, धेनु, गौ, सुर, देवता, सन्तहरूका लागि भगवानले अवतार लिएर यो धरामा अवतरित हुनुभयो। यो राम अवतारको जति चर्चा छ सज्जन, यो चिन्तनीय विषय छ। मेरो रामले कुनै दिन माता पिताले दिएको आदेशमा किन भन्ने प्रश्न चिन्ह लगाउनु भएन। आज त्यो मन्थराले जब कलहको बीज प्रत्यारोपण गरी कैकैको बुद्धि दिग्भ्रमित गराइदिई, राजा त चाहनुहुन्थ्यो मेरो रामलाई राज्य दिन, तर आज कैकैको जिद्दको कारणले गर्दा आफ्नो पुत्रलाई राज्य र मेरो रामलाई वनवास पठाउने बनी। समुपस्थित सज्जनवृन्द, त्यसको प्रतिफल मेरो रामले राज्य त्यागेर आफ्नी पत्नीलाई साथमा लिएर, साथै आफ्नो भ्रातालाई साथमा लिएर त्यहाँबाट वनवास 14 वर्ष पर्यन्त समय व्यतीत गरेको चर्चा श्रवण गरेका छौँ। त्यो क्रममा मार्गमा अहिल्याको उद्धार गर्नुभयो। मेरो परमात्माले जब गंगा पार गराउनका लागि केवटलाई अनुनय विनय गर्नुभयो, त्यो नौका चलाउने केवटलाई अनुनय विनय गर्दा केवट भयभीत बन्यो, जसको स्पर्श मात्रले एउटा ढुङ्गो स्त्री रूपमा परिणत भई भने, हे भगवान, मेरो त जीवन यापन गर्ने, पेट भर्ने केवल यो एउटा काठको नाउ छ, हजुरको स्पर्श मात्रले यो पनि स्त्री रूपमा परिणत भइदियो भने मैले मेरा सन्ततिको उदर पूर्ति कसरी गर्ने, मैले मेरो पेट कसरी भर्ने? आज केवटले भगवानको चरण प्रक्षालन गरेर पार पुर्यायो। जुन केवटले मेरो परमात्मालाई गंगाको पार लगिदियो, त्यो केवटलाई मेरो परमात्माले यो भव सागरबाट मुक्त गराएर भव बन्धनदेखि पार गराउनुभयो। यति दयालु, यति कृपालु भगवान रामको विषयमा हजुर हामी जति स्मरण गर्छौं, भगवान राम आदर्श केवल हजुर हाम्रो लागि मात्र होइन, केवल सनातनीहरूका लागि मात्र होइन, केवल हिन्दू बौद्ध धर्म अनुयायीहरूका लागि मात्र होइन, मेरो राम मेरो देशको आदर्श हुनुहुन्छ, केवल देशका लागि मात्र होइन। मेरो रामको त्यो आदर्शतालाई आज विश्वले नमन गरेको छ। आज रामले गरेको त्यो कर्म प्रति आज सम्पूर्ण विश्व नतमस्तक छ। आज त्यही राजा दशरथको गृहमा चैत्र शुक्ल पक्ष नवमी तिथि अभिजित मुहूर्त दिउँसो ठीक 12 बजे मेरो रामको जन्म भएको थियो। र आज हामी अहोभागी छौँ।
त्यो पावन बेला हाम्रो यो यज्ञको आज पूर्णाहुति समापन दिवस छ। रामको जन्म दिवसका दिन उनै परमात्माका गुणानुवादहरूलाई हजुर हामीले श्रवण गर्दैछौँ। हामी त केवल रामलाई फोटोमा मात्र पूजा गर्छौँ, तर निदरल्यान्ड आदि कन्ट्रीहरूमा भगवान रामको चित्र भएको पैसा चल्छ। पुरा देशमा मान्यता नभए तापनि यो विशेष गरेर आधिकारिक रूपमा मान्यता नभए पनि विशेष स्थानमा भगवान रामको फोटो भएको पैसा चल्ने। भगवान मर्यादा पुरुषोत्तम हुनुहुन्छ। भगवानले मर्यादा भन्दा बाहिर कुनै पनि कर्म गर्नु भएन। आज म सम्पूर्ण मेरा ग्रामवासी, सम्पूर्ण भगवानका अनन्य भक्त समुदायप्रति यही निवेदन गर्न चाहन्छु, जुन मेरो रामले मर्यादा स्थापित गर्नुभएको थियो, आज हर पुत्रले राम जस्तो बनौ, हर दाजुभाइ राम, भरत, लक्ष्मण, शत्रुघ्नको जस्तो हाम्रो व्यवहार बनोस्। हर पुत्रले पिताको सेवा रामले गरे जस्तो गरौँ। हर सासू र बुहारीको सम्बन्ध कौशल्या र सीताको जस्तो होस्। हर घर राम भगवान राम राज्य बनोस्। जब घर घरमा राम राज्य स्थापित हुन्छ तब मेरो राम मेरो गाउँमा पनि राम राज्य स्थापित हुन्छ। जुन दिन मेरो गाउँमा राम राज्य स्थापित हुन्छ त्यो दिन मेरो सम्पूर्ण राज्य नै राम राज्य बन्न कुनै समय लाग्दैन। त्यसकारण सज्जन, आजको यो पावन बेलामा, पावन समयमा एउटा संकल्प ल्याउँ कि हामी दाजुभाइ सदैव मिलेर बस्छौँ। यति राम्रो संयोग मिलेको छ। एउटा संकल्प ल्याउँ, हामी ग्रामवासी सबै एकत्रित भएर कर्म गर्छौँ। जुन घरमा दाजुभाइ एक हुन्छन् त्यो घरमा पराए बाह्य शक्तिहरूले कहिल्यै चलाउन सक्दैनन्। जुन गाउँमा समाजको एकता हुन्छ ती बाहिरबाट आएका विधर्मीहरूले त्यो गाउँमा कुनै प्रकारको आफ्नो सत्ता जमाउन सक्दैनन्। त्यसर्थ एकताको समय आएको छ। यस वर्ष त यसै पनि पुण्यको वर्ष। हजारौं वर्ष पूर्व मेरो राम जुन अयोध्यामा जन्म स्वीकार गरेर लीला गर्नुभएको थियो, त्यो अयोध्यामा मेरो रामको सम्पूर्ण अस्तित्वलाई विधर्मीहरूले मेटाएका थिए। तर आज त्यो शुभ समय आएको छ, अयोध्यामा दिव्य राम मन्दिरको निर्माण हुँदैछ। त्यो हाम्रो गौरव हो, त्यो हाम्रो अस्तित्व हो। त्यसमा हामीले आनन्दपूर्वक गौरवको अनुभूति गर्नुपर्छ र आफ्ना सन्ततिहरूलाई त्यो विषयको बोध गराउनुपर्छ।